सरकार बन्नेको शपथ लिएको त अहिले 10 दिन मात्रै हुँदैछ है। प्रथमचोटि हिजो नर्थ बङ्गालको प्रशासनिक बैठक मात्रै भएको, जे दिशानिर्देश मुख्यमन्त्रीले दिनुपर्थ्यो त्यो दिशानिर्देश हिजो मुख्यमन्त्रीले दिइसक्नु भइरहेछ है। काम गर्दैछ सरकारले, अहिले सुरुवात मात्रै हुँदैछ। जहाँसम्म तपाईँले जुन परिवर्तन बङ्गालमा देख्यो त्यो प्रकारको परिवर्तन पहाडमा देखिन्छ देखिँदैन, जिटिए खारिज हुन्छ हुँदैन त्यो कुरा भन्नुभयो। हेर्नुहोस्, मैले अस्ति पनि यो कुरा भनेको थिएँ, आज जिटिएको अवस्था भनेको मरेको लास जस्तो मात्रै छ, नन फङ्सनल छ। हामीहरू सबैलाई थाहा भएको कुरा हो। मोरल कुनै राइट उहाँहरूसँग छैन पनि, नैतिक अधिकार छैन पनि, तर जे भने पनि त्यो एउटा चुनेको बोडी हो, इलेक्टेड बोडी हो। इलिगल तरिकाले पुरानो जस्तो बानी बेहोरा देखेर ताला ठोक्ने है, त्यहाँबाट कुटेर खेदाउने, धम्काउने त्यो प्रकारको काम यो सरकारले गर्दैन। त्यो अनैतिक काम हो, अनैतिक काम हामीहरू गर्दैनौँ। एउटा सरकारी प्रक्रिया छ, त्यो कुरा हामीले मुख्यमन्त्रीलाई जनाइसकेका छौँ। आउँदो दिनमा मुख्यमन्त्रीले जे उचित ठान्नुहुन्छ त्यही प्रकारले कारवाही जिटिएमाथि हुन्छ। र जहाँसम्म तपाईँले स्थायी समाधानको कुरा गर्नुभयो, पहाडको भविष्य के हुन्छ भनेर, पहाडको भविष्य सुनौलो छ। अनि मैले त बारम्बार भन्दैछु, हामीले गरेको राजनीति भारतीय जनता पार्टीको लागि खालि मात्रै हो, यस क्षेत्रका जनताका लागि हो, दार्जिलिङ पहाड तराई डुवर्सका लागि हो। तपाईँले अस्तिका दिन मात्रै देख्नुभयो होला, स्पेसली एक दिनका लागि सिलगढी आउनुभएको थियो इन्टरलोकेटर, किनभने चुनावको भोटको गिन्ती भइसक्दाखेरि हामीहरूलाई भन्दा बेसी बरु मतलब त्यसको मतलब सब्जेक्टका बारेमा आतुरता बरु गृहमन्त्रीजीलाई थियो। गृहमन्त्रीको उहाँसँग भेटघाट भयो र केही कुराहरूलाई लिएर उहाँ मलाई भेट्न सिलगढी आउनुभएको थियो। वापस उहाँ दिल्ली फर्किनु भयो, केही काम गरेर 5-7-10 दिन बादमा फेरि पहाड आउनुहुन्छ। फेरि हामीहरूको एलायन्स पार्टी लगायत अरूलाई पनि भेटेर यहीँदेखि उहाँ चिफ सेक्रेटरी र मुख्यमन्त्रीलाई भेटेर गएर दिल्लीमा गएर बुझाएर यो प्रोसेस हामीहरूको ओन छ। अब 3 महिना लागे पनि 6 महिना लागे पनि, तर जे हुन्छ स्थायी हुन्छ, जे हुन्छ संविधानको ढाँचाको अन्तर्गत हुन्छ। संविधानले मान्यता प्राप्त भएकै यहाँनिर भोलिको दिनमा समाधान हुन्छ, त्यो पनि म तपाईँलाई भन्न चाहन्छु।
त्यो चाहिँ बङ्गालभित्र हुन्छ कि बङ्गाल बाहिर हुन्छ?
तपाईँले पहिले पनि धेरैचोटि सोधिसक्नु भएको हो, हेर्नुहोस्।
होइन, यहाँ त अब हेर्नुहोस् है, आजको समयलाई हेर्दा योभन्दा राम्रो गोल्डन मुमेन्ट आउँदैन अब।
हजुर,
किनभने पहिला केन्द्र सरकारले चाहे तापनि बङ्गाल सरकारले रोक्ने गर्थ्यो भनेर तपाईँले धेरैचोटि भनिसक्नु भएको छ। तर अब त रोक्दैन होला नि त।
होइन, म
अब त बङ्गालदेखि अलग नै चाहन्छ नि त गोर्खा।
तपाईँलाई फेरि भन्छु, गोर्खाले के चाहन्छ म पनि गोर्खे हो, म पनि बुझ्छु, बुझ्नुभयो नि। जे हुन्छ भारतको संविधानको अन्तर्गत हुन्छ। हामीले आफ्नो कुरा राखिसकेका छौँ, फेरि इन्टरलोकेटर आउँछन्, केन्द्रले के भन्यो, स्टेटका मुख्यमन्त्रीले के कुरा राखे, चिफ सेक्रेटरीले के भने, ती सबै कुरा पनि उहाँ आएर राख्छन्। हामीहरू फेरि आफ्नो कुरा पस्किन्छौँ। तर मिनिमम हामीहरूले एउटा त्यसमा एउटा उतो चाहिँ के, अब म्याक्सिमम त अलग राज्य नै चाहन्छौँ, तर मिनिमम हामीले एउटा बेरियर के राखेका छौँ, जे पनि हुनुपर्छ त्यो भारतको संविधानको अन्तर्गत हुनुपर्छ। अब त्यसमा धेरै भेराइटिज र धेरै अप्सनहरू छन्। र एउटा कुरो म फेरि पनि भन्छु जिम्मेदारीका साथमा, भारतीय जनता पार्टीको नेता र सांसद भएर भनेको होइन, जे पनि हुन्छ समाधान हुन्छ, सम्झौता हुँदैन। हामीहरू सम्झौतामा योपालि हस्ताक्षर गर्दैनौँ, हामीहरू समाधानमा हस्ताक्षर गर्छौँ र कुनै प्रकारको सम्झौता हुन्छ भने त्यसबाट हामीहरू पछाडि हट्छौँ। यो पनि म तपाईँको माध्यमबाट राख्न चाहन्छु।
भने फिलहाल बुझ्नु पर्दा बङ्गालभित्रको व्यवस्था हुने सम्भावना छ।
अब तपाईँ जसरी बुझ्नुहुन्छ तपाईँ बुझ्नुहोस् है।
होइन, म होइन, जनताले के बुझ्नु?
अब तपाईँको बुझाइमा म बेसी त्यसमा प्रकाश डाल्न चाहदिनँ। मैले जे बुझेको छु र भोलिको दिनमा के के सम्भावना हुन सक्छ है, त्यो कुरा मैले तपाईँलाई बुझाएँ र त्यही कुरा हामीहरू सरकारलाई पनि बुझाएको छौँ।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com.